गुड मर्निङ सबैजनालाई, ह्याप्पी माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको शुभकामना सहित आज फेरि म हजुरहरूलाई स्वागत गर्न चाहेँ यो मेरो मिनी ब्लगमा। आज चाहिँ साथीहरू मैले मिनी ब्लग बनाउन गइरहेको छु सङ्क्रान्तिको साथमा। बिहान 4 बजे उठेर नुहाइधुवाइ गरेर झाडु पोछा गरेर म चाहिँ टक्क किचनतिर आइसकेँ साथीहरू। यो चिसो चिसो मौसममा बिहान उठेर नुहाउन भनेपछि यति गाह्रो लाग्छ कि मलाई साथीहरू, तर के गर्ने, ननुहाइ भएन। आज चाहिँ म अलि फरकमा देखिएको छु है। आज चाहिँ टक्क कुर्ता सुरुवाल लाएर किचनतिर छिरेँ। किचनमा गएर यो तरुलहरू चाहिँ मैले हिजै रेडी गरेको थिएँ कि लड्डुहरू घरमा बनाउन नभ्याएको कारणले गर्दा मैले किनेर ल्याएको थिएँ। अनि तरुल चाहिँ पसलमै भएको तरुलहरूलाई रको सानो सानो टुक्राहरू जम्मा पारेर उसिनेको थिएँ। खाने मान्छे त त्यति छैनन्, त्यही पनि गर्न त पर्यो, चढाउन पर्यो, त्यही भएर। अनि म गएर दाल पकाएँ, गेडागुडी पकाएँ, अनि मिक्स भेज तरकारी बनाएँ। अनि म पूजा गरेँ। पूजा गरिसकेपछि पूजापाठ गरेर सबै कुराहरू चढाएर उरेर अब चाहिँ म पसल जान तयारी हुँदैछु साथीहरू। 6 बजिसक्यो, मेरो काम सकेको छैन। पसलमा सामान आइसक्यो, गाह्रो छ हौ, गाह्रो छ। आज चाहिँ टक्क टिकी पनि लगाएँ, लिपस्टिक लगाएर कुर्ता सुरुवाल लगाएर म चाहिँ टक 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 पसल जाँदैछु। लाउन त मन लाग्छ कि साथी, फेसमा प्रब्लम भएको कारणले गर्दा केही लाउन मिल्दैन। आज चाहिँ जेसुकै होस् भनेर लगाइदिएको छु। म चाहिँ हातमा झोला थर्मस बोकेर पसलतिर लागेँ। पसलमा जाँदा त सामान आइसकेको थियो। गाह्रो छ हो साथीहरू, सबै राखेर कपाल पोको पारेर अनि म चाहिँ पसलमा सामान मिलाउन थालिसकेँ। आज सङ्क्रान्ति, कस्टमर आइसक्नु भएको छ। के गर्नु, सामान मिलाउन पाएको छैन, तर कस्टमरहरू आइसक्नुभयो, काम त गर्नै पर्यो। त्यही भएर कम्प्लिटली भिडियो बनाउन चाहिँ पाइनँ, त्यसको लागि चाहिँ रियल्ली सरी भन्न चाहन्छु साथीहरू। मैले चाहिँ बिहान उठेदेखि बेलुकासम्मको कम्प्लिटली भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर चाहिँ पाइएन। बाहिर अँध्यारै छ कि साथीहरू, जाडो महिनामा है, के गर्नु, अँध्यारो हुन्छ। 6:30 बजीसम्म पनि अलिअलि उज्यालो हुन थालेछ। म सामान मिलाउँदैछु, कस्टमर पनि आउने जाने भइरहेको छ। यो हो मेरो सङ्क्रान्तिको खानेकुरा। अनि चाहिँ 12 बजीसम्म पसल बसेर फेरि घरमा आएर मैले चाहिँ अचार बनाएँ मिक्स, आलु नहालिकन है, काँक्रो, मुला, गाजर, मटर कुसा। यो चाहिँ सिमी र आलुको तरकारी, कालो दाल, अनि यो चाहिँ क्याप्सिकम, प्याज र टमाटरको दहीवाला तरकारी, चिकन, अनि त्यसपछि तरुलहरू, लड्डुहरू त भइहाल्यो है। अनि मटर र आलुको तरकारी पनि बनाएको छु साथीहरू। यति बनाएर यतिमै मैले भिडियो टुङ्गाएँ, फेरि भिडियो बनाउन पाइनँ। Thank you so much watching the video.